नमस्कार, तपाईहरुलाई शीतल चौतारी युट्युब च्यानलमा स्वागत छ। केही दिन अगाडि मात्रै युट्युबले हरेक मोनिटाइज भएको च्यानललाई एउटा टेक्स्ट मेसेज गरेको छ। हालैका दिनहरूमा सबै जस्तो युट्युब च्यानल ओनरहरूले YouTube US tax form expire at the end of 2024 भन्ने बेहोराहरूको इमेल तथा नोटिफिकेसनहरू प्राप्त गर्नुभएको छ होला। 2024 को अन्त्यतिर यो फर्म नभरेसम्म टोटल अर्निङबाट 24% युट्युबले काटेर पठाउनेछ। त्यसैले आफ्नो गुगल एडसेन्समा युएस ट्याक्स फर्म भरेर एप्रुभ गराउन नभुल्नुहोला। आज म तपाईहरुलाई कसरी US tax form fill up गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। खोल्नुहोस्, सबैभन्दा पहिला तपाईले एउटा छुट्टै ट्याब खोल्नुहोस् जहाँ तपाईले गुगल एडसेन्स टाइप गर्नुहोस् अनि सबैभन्दा पहिला यहाँ देखिएको छ त्यहाँ क्लिक गर्नुहोस्। यहाँ आइसकेको छ। यसको लागि तपाईले डाइरेक्ट जिमेल लिङ्कबाट जाँदा पनि हुन्छ, तर म चाहिँ यहाँबाट डाइरेक्ट सिकाउन गइरहेको छु। पेमेन्टमा जानुहोस्। सबैभन्दा पहिला पेमेन्टमा गएर पेमेन्ट इन्फोमा जानुहोस्। यहाँ पुछारमा देख्नुभएको छ म्यानेज सेटिङ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो पहिला पनि भरिसकेको छु 2023मा, अब फेरि पुनः पनि भर्नुपर्नेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्रुभ भइसकेको छ। जुन 8/2023मा मैले फिलअप गरेको थिएँ, फेरि पुनः भर्नुपर्नेछ। अब यहाँ जानुहोस्, सबमिट न्यू फर्म। नयाँ फाइल खुलेको छ यहाँ, स्टार्ट न्यू फर्म। अब यहाँ तपाईले पासवर्ड पुनः हाल्नुपर्नेछ। अब सुरु भएको छ। सबैभन्दा पहिला तपाईको यदि कम्पनी हो कि व्यक्तिगत हो, प्राय सबै हाम्रो व्यक्तिगत युट्युब च्यानल नै हुन्छ, त्यसकारण इन्डिभिजुअलमा मार्क गर्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अब त्यस पछाडि तपाई युएसको सिटिजनसिप हो अथवा होइन भनेको छ, त्यसको हामी होइनौँ। यदि हो तपाई हुनुहुन्छ भने यस गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि तपाईले यहाँ चाहिँ based on your previously select answer छ, W-8 form is needed भनेको छ, यो आवश्यक छ। फर्स्टमा चाहिँ मार्क गरिदिनुहोस्, त्यसपछि स्टार्ट गर्नुहोस्। त्यस पछाडि यहाँ टेक्स्ट आइडेन्टिटी छ, तपाईको यहाँ चाहिँ नाम आउँछ, तपाईको युट्युब च्यानलको नाम भन्दा पनि तपाईले जुन डकुमेन्ट युट्युबलाई पठाउनु भएको थियो गुगल एडसेन्सको लागि त्यो नाम आउँछ। अनि यहाँ सेकेन्डमा यसमा चाहिँ तपाईले यो अप्सनल हो, यहाँ नभर्दा पनि हुन्छ। अब यहाँ कन्ट्री रिजन अफ सिटिजनसिप भनेको छ, यहाँ तपाईले नेपाल। अब यो अप्सनल हो, दुवै नभर्दा पनि केही फरक पर्दैन, नेक्स्ट गरिदिनुहोस्। अब तपाईले जहाँ बस्नुभएको छ त्यहाँ तपाईलाई युट्युबले चिठी पठाओस् अथवा एड्रेस चाहिँ त्यहीँ होस् भन्ने चाहनुहुन्छ भने दुईको यहाँ मार्क गरिदिनुहोस्। तपाईले यहाँ आफ्नो पुरै एड्रेस राखिदिनुहोस्। त्यसपछि यहाँ अप्सनल हो, यहाँ नम्बर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अब सिटी तपाई बस्नुभएको सहर र पोस्टल कोड, यदि पोस्टल कोड यदि तपाईलाई नेपालको कुनै पनि ठाउँमा बस्नुभएको छ भने तपाईले गुगलमा सजिलै खोल्न सक्नुहुन्छ। Postal code of Kathmandu, postal code of Pokhara, postal code of Birgunj, Nepalgunj, Butwal यसरी हान्नुहोस्, त्यहाँ आउँछ। काठमाडौँको चाहिँ 44600 हो। अब मेलिङ एड्रेस पनि यही राखिदिनुहोस्। नेक्स्ट। अब 3 नम्बरमा आइपुगेको छ, you are claiming a reduced rate of under a tax treaty भनेको छ। नेपाल चाहिँ युट्युबको अथवा गुगलको आधिकारिक सदस्य भइसकेको छैन, त्यसकारण यस लाउने हो भने यहाँ चाहिँ तपाईको नेपाल भन्ने छैन, यहाँ नेपाल भन्ने छैन, त्यसकारण हामीले नो लाउनुपर्छ। नोमा मार्क गरिदिनुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अब यहाँ चाहिँ 8मा चाहिँ तपाईले नो गरिदिनुहोस् अनि यहाँ मार्क गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँ पनि मार्क गरिदिनुहोस्। अब यहाँ पनि मार्क गरिदिनुहोस्। 7मा यहाँ पनि मार्क गरिदिएर यहाँ पनि मार्क गरिदिनुहोस्।
अब 2024 अप्सनल हो, यहाँ तपाईले मिति लेख्नु भयो नि हुन्छ, नलेख्नु भयो नि हुन्छ। अब लास्टमा अन्तिममा तपाईको "Yes, I am the beneficial owner name in the tax identity" सेक्सनमा mark गरिदिनुस्। तपाईको लास्टमा तपाईको आधिकारिक नाम यहाँ देखिएको छ। यो चाहिँ तपाईको सिग्नेचर हो, यहाँ तपाईले एडिट गर्नु मिल्दैन, त्यसकारण अब सबमिट गरिदिनुस्। यसरी फिलअप भइसकेको छ। यसरी तपाईले युट्युबको अहिलेको आधिकारिक ट्याक्स इन्फो फिलअप गर्न सक्नुहुन्छ।